ल, हामी हिजो यो क्वेसनसम्म पुगेको थियौँ। Chemical constituent of Atropa belladonna. Atropa बेलाडोनाको chemical constituent atropine हो। एट्रोपिन अथवा हायोसिनहरूको साइड इफेक्ट यिनीहरूले ड्राई माउथ अथवा युरिन रिटेन्सन अनि त्योपछि ग्यास्ट्रोइन्टेस्टिनल मोटिलिटी बढाइदिन्छ अनि कन्स्टिपेसन गराइदिन्छ। ग्यास्ट्रोइन्टेस्टिनल मोटिलिटी भनेको के हो भने ग्यास्ट्रोइन्टेस्टिनल मोटिलिटीलाई अर्को टर्ममा पेरिस्टाल्टिक मुभमेन्ट पनि भनिन्छ। ग्यास्ट्रोइन्टेस्टिनल मोटिलिटी भनेको पेरिस्टाल्टिक मुभमेन्ट हो अथवा पेरिस्टाल्सिस पनि भन्छ। यो भनेको चाहिँ के भने जस्तै हामीले खाएको खानाहरू जुन छ त्यो खानाहरू अब जीआई सिस्टममा डाउनवर्ड अथवा माथिबाट तलतिर जाँदै गर्छ नि, हो त्यो मुभमेन्टको कारणले जान्छ अथवा जीआई सिस्टममा यो मुभमेन्ट रनिङ हुन्छ जहिले पनि। मान्छेले खाएको खाना हरूलाई मुभ गराउनुको लागि अथवा अप्पर पार्टबाट लोवर पार्टतिर मुभ गराउनुको लागि चाहिँ पेरिस्टाल्टिक मुभमेन्ट नेसेसरी हो। अब पेरिस्टाल्टिक मुभमेन्ट छिटो भयो भने के होला? डायरिया होला, होइन, पखाला लाग्ला हो। भनेपछि अब एट्रोपिनको साइड इफेक्ट कुन होइन त भनेको हो। अब यसले कन्स्टिपेसन चाहिँ गराउँछ किनकि सिक्रेसन बन्द गरिदिन्छ। सिक्रेसन बन्द भयो भने कन्स्टिपेसन हुन्छ, ठिक छ, कन्स्टिपेसन हुन्छ। र कन्स्टिपेसन को ठ्याक्कै के भयो, उल्टा डायरिया भयो भने चाहिँ डायरिया चाहिँ गराउँदैन। अथवा इन्क्रिज ग्यास्ट्रोइन्टेस्टिनल मोटिलिटी भन्नु र डायरिया भन्नु सेम थिङ हो अथवा एउटै कुरा हो है। क्वेसन कहिले यसरी सोध्छ यो फर्मेटमा अथवा कहिले यो फर्मेटमा आउँछ। Question all of the following are the side effect of atropine except, सबै साइड इफेक्टहरू एट्रोपिनको अथवा कुन चाहिँ होइन त भनेर सोध्यो। ड्राई माउथ, युरिनरी रिटेन्सन भनेको पिसाब हुन दिँदैन, युरिनलाई हाम्रो बडीमै रिटेन गरेर राखिरहेको हुन्छ, अनि डायरिया अनि कन्स्टिपेसन, कन्स्टिपेसन गराउँछ, डायरिया चाहिँ गराउँदैन। त्यही भएर कुन होइन त साइड इफेक्ट भन्यो भने डायरिया आन्सर हुने भयो। यो क्वेसन एकदमै धेरै पटक सोधिरहेको क्वेसन हो, याद गर्नुहोला। अब तपाईँहरूले नोटमा यो नोट पाउँदाखेरि चाहिँ यसमा यो प्लान्टहरू जति पनि छन् यिनीहरूको डिटेलसहित पाउनुहुन्छ। डिटेल भनेको मेन भनेको बायोलोजिकल सोर्स, यिनीहरूको बायोलोजिकल सोर्समा यिनीहरूको पार्ट कुन पार्ट युज हुन्छ एउटा कुरा, अनि त्योपछि यसको जिनस र स्पेसिस कुन कुन हो, इभन यो कुन फ्यामिलीमा पर्छ भनेर त्यो दिएको हुन्छ। मेनली त्यो हुन्छ। र केमिकल कन्स्टिट्युएन्टहरू के के हुन् भनेर पनि यो नोटमा आउँछ तपाईँहरूले नोट पढ्दाखेरि। सिनामम पार्ट्स युज बार्क, सिनाममको बार्क युज हुन्छ। Question parts use of cinnamon is भनेर सोध्छ। सिनामोमम चेलानिकम हो होइन। सिनामोमम जुन छ हो त्यसको कुन चाहिँ पार्ट युज हुन्छ भनेर सोधिरहेको हुन्छ। स्पेसली बार्क, त्यसलाई दालचिनी पनि भन्छ अर्को टर्ममा, दालचिनी नै हो त्यो भनेको। कहिले सिनामोम भनेर सोध्छ, कहिले दालचिनी भनेर सोध्छ। Scientific name Cinnamomum zeylanicum, English name चाहिँ सिनामोम होइन, साइन्टिफिक नेम सिनामोमम जेलानिकम, अनि त्यो चाहिँ पार्ट्स युज बार्क। इक्जाममा सोधेको क्वेसन हो त्यो पनि। फनेल भनेको सौँप, सौँपको साइन्टिफिक नेम सोध्छ इक्जाममा, फनिकुलम भल्गारी है। अब इक्जाममा जे जे कुराहरू सोधेको छ त्यो कुरा चाहिँ हामीले यहाँ लेखेको हुन्छौँ, तर अब इक्जाममा नसोधेका कुराहरू चाहिँ हामीले यहाँ लेखेको हुँदैनौँ, तर नोटमा चाहिँ पाउनुहुन्छ है, नोटमा चाहिँ हेर्नलाई पाउनुहुन्छ तपाईँहरूले। जिन्जर, जिन्जरको साइन्टिफिक, जिन्जर भनेको अदुवा, यसको साइन्टिफिक नेम सोध्छ र पार्ट्स युज सोध्छ यसको इक्जाममा। Scientific name of ginger is अथवा Zingiber officinale is the scientific name of भनेर सोध्छ। जिन्जरको साइन्टिफिक नेम के हो अथवा जिन्जिबर अफिसिनाली के को साइन्टिफिक नेम हो भनेर इक्जाममा क्वेसन आइरहेको हुन्छ। पार्ट्स युज अफ जिन्जर, जिन्जरको part use rhizome. Ipecac, ipecac emetic agent हो, एन्टिइमेटिक होइन, इमेटिक चाहिँ यसले इमेसिस गराइदिन्छ अथवा भमिटिङ गराइदिन्छ। स्पेसली।
केरोसिन पोइजनिङहरू बाहेक, केरोसिन भनेको मट्टी तेलहरूको पोइजनिङ भयो भने कहिले पनि हामीले भमिटिङ गराउनु हुँदैन है, किनकि त्यसले रेस्पिरेटरी डिप्रेसन गराइदिन्छ अथवा हाम्रो बडीको रेस्पिरेटरी डिप्रेसन गराइदिन्छ त्यसले, केरोसिनले, अथवा केरोसिनको पोइजनिङ हुँदाखेरि भमिटिङ गरायौँ भने। त्यो पनि सोधिरहेको हुन्छ इक्जाममा। स्पेसली पोइजनिङको केसमा इपिक्याक युज गरिरहेको हुन्छ, किनकि ग्यास्ट्रिक ल्याभेज अथवा भमिटिङ गराउनको लागि त इमेटिक एजेन्ट चाहियो नि। इमेटिक भनेको इमेसिस गराइदिन्छ अथवा जसले भमिटिङ गराइदिन्छ त्यस्तो सबस्टान्सेसहरू चाहियो। अब हामीले प्लान्ट सोर्सबाट हेर्ने हो भने इपेका कना भन्छ, इपेका कना अथवा इपेक्याक, इपेक्याक is भनेर सोध्छ इक्जाममा, अथवा ipecac is use as an अथवा ए भनेर सोध्छ। त्यसमा एन्टिमेटिक एजेन्ट अथवा इमेटिक एजेन्ट, एन्टिडायरियल अथवा डायरियल त्यसरी दिन्छ। हामीले इपेक्याक अथवा इपेका कना हो यसको फुल नेम, इपेका कना अथवा इपेक्याक हो। यसलाई चाहिँ हामीले केमा युज गर्छौँ त भनेर सोध्यो भने it is an emetic agent, यसले इमेसिस गराइदिन्छ। अब त्यो त प्लान्ट सोर्सको भयो। अब यहीँनिर त्यो भमिटिङको लागि चाहिँ हामीले केमिकल सोर्सबाट हामीले युज गर्दाखेरि एपोमर्फिन भन्ने युज गर्छौँ। Apomorphine is also use as an emetic agent. यो प्लान्ट सोर्सबाट आएको चाहिँ होइन, तर इमेसिसको लागि यो दुईवटा युज भइरहेको हुन्छ, एउटा इपेक्याक अर्को चाहिँ एउटा इपेक्याक, अर्को चाहिँ हाम्रो एपोमर्फिन। निमको साइन्टिफिक नेम एजाडिरेक्टा इन्डिका हो। यो त घोक्न पर्छ है, अब तपाईँहरूले घोक्ने हो, सबजनाले घोक्नै पर्छ। अब साइन्टिफिक नेमै सोध्ने हो इक्जाममा, अथवा त्यसको पार्ट्स युज कुन हो त्यसरी सोध्छ। निमको scientific name Azadirachta indica, use for skin related infection, केमा युज हुन्छ भनेर सोध्छ। जस्तै छाला सम्बन्धीको कुनै डिजिज अथवा छाला सम्बन्धीको कुनै डिसअर्डरमा चाहिँ निम युज भइरहेको हुन्छ। साइन्टिफिक नेम एजाडिरेक्टा इन्डिका याद गर्नु पर्यो। राउल्फिया, राउल्फियाको राउल्फिया सर्पेन्टिना, नेपाली नाम चाहिँ यसको सर्पगन्धा हो। Nepali name of Rauwolfia is sarpagandha, याद गर्नु पर्यो। राउल्फियामा अब एउटा रेजरपिन भन्ने केमिकल कन्स्टिट्युएन्ट पाइन्छ। रेजरपिन भनेको क्याटेकोलामाइन डिप्लेटर हो। क्याटेकोलामाइनको डिप्लेसन गराइदिन्छ यसले। क्याटेकोलामाइन डिप्लेसन हुनु भनेको एड्रेनालिन, नर एड्रेनालिनहरू अथवा इपिनेफ्रिन, नर इपिनेफ्रिनहरू टुक्रिनु हो, ठिक छ, टुक्रिनु हो अथवा तिनीहरूले आफ्नो एक्सन देखाउन सक्दैन। अब एड्रेनालिन, नर एड्रेनालिनहरूले एक्सन देखाएन भने के हुने भयो त? बिटा ब्लकर अथवा सरी बिटा रेसेप्टर एक्टिभ हुने भएन। बिटा रेसेप्टर भनेको बिटा वान हार्टमा पाइन्छ, बिटा टू लङ्समा होइन, बिटा थ्री चाहिँ एडिपोस टिस्युहरूतिर पाइन्छ भने त्यो बिटा रेसेप्टर जुन छ त्यो बिटा रेसेप्टर अथवा अल्फा रेसेप्टरहरू एक्टिभ हुने भएन। त्यो नहुँदाखेरि ब्लड भेसल कन्स्ट्रिक्सन हुने भएन। ब्लड भेसल कन्स्ट्रिक्सन भएन भने ब्लड प्रेसर बढ्ने भएन। त्यही भएर रेजरपिनहरूलाई एन्टी हाइपरटेन्सिभ एजेन्टको रूपमा युज गर्छ। Anti hypertensive agent, anti hypertensive agent भनेको ब्लड प्रेसर घटाइदिने एजेन्ट। यो चाहिँ सेन्ट्रली एक्टिङ सिम्प्याथोलाइटिक एजेन्ट हो। यो चाहिँ सिम्प्याथेटिक सिस्टमको न्युरो ट्रान्समिटर भनेको एड्रेनालिन, नर एड्रेनालिन होइन हो। अब सिम्प्याथोलाइटिक भनेको तिनीहरूलाई ब्रेकडाउन गरिदिन्छ, लाइसिस भनेको ब्रेकडाउन होइन। सिम्प्याथेटिक सिस्टमबाट अथवा सिम्प्याथेटिक सिस्टमको जुन न्युरो ट्रान्समिटर हो अथवा जसले चाहिँ हाम्रो बडीमा न्युरो ह्युमरल ट्रान्समिसन गराइदिन्छ, त्यो न्युरो ह्युमरल ट्रान्समिसन गराउने सबस्टान्सेस एड्रेनालिन, नर एड्रेनालिनहरूको डिप्लेसन गराइदिन्छ अरे। डिप्लेसन भनेको टर्म के को त डिग्रेडेसनको, डिग्रेडेसन अथवा डिप्लेसन भनेको एउटै एउटै टर्म हो। त्यही भएर रेजरपिनहरूलाई एन्टी हाइपरटेन्सिभ एजेन्टको रूपमा युज गर्छ, एउटा कुरा त्यो थाहा पाउनु पर्यो। र रेजरपिन स्पेसली एक्सक्रिसन, यसको एक्सक्रिसन रुट, रेजरपिनको एक्सक्रिसन रुट सोधेको छ इक्जाममा। एक्सक्रिसन रुट चाहिँ रेक्टम हो अथवा रेक्टल रुटबाट चाहिँ एक्सक्रिसन हुन्छ, रेक्टल रुटबाट एक्सक्रिसन हुन्छ भने हामीले जति रेजरपिन खान्छौँ त्यसको एप्रोक्स 90% रेजरपिन चाहिँ रेक्टल रुटबाट एक्सक्रिसन हुन्छ। रेजरपिन भनेको सर्पगन्धाबाट निकालिने अथवा सर्पगन्धाबाट एक्सट्र्याक्ट गरिने केमिकल सबस्टान्स भयो अथवा केमिकल कन्स्टिट्युएन्ट भयो होइन। अब त्यसले चाहिँ एन्टी हाइपरटेन्सिभको रूपमा काम गर्यो। कसरी गर्छ भने अब सिम्पेथेटिक न्युरोह्युमरल ट्रान्समिसनमा युज हुने एड्रेनालिन अथवा इन्भल्भ हुने एड्रेनालिन र नर एड्रेनालिन अथवा क्याटेकोलामाइनको डिप्लेसन गराइदिन्छ अथवा डिग्रेडेसन गराइदिन्छ। त्यो चाहिँ ब्लड प्रेसर बढ्न पाउँदैन, याद गरिराख्नु होला। यहाँ पनि रहेछ, which of the following is the anti hypertensive alkaloid? Anti hypertensive alkaloid कुन हो भनेर सोध्छ। आन्सर रेजरपिन। रेजरपिनको 90% अथवा 90% रेजरपिन चाहिँ रेक्टल रुटबाट एक्सक्रिसन हुन्छ, यहाँ पनि लेखेको रहेछ। ल, Chemical constituent of sarpagandha is, सर्पगन्धामा कुन केमिकल कन्स्टिट्युएन्ट पाउँछ भनेर सोध्छ। अब टिमुर, टिमुर एकदम धेरै पटक सोधेको, टिमुर टिमुर होइन, जे भने नि एउटै हो, एकदम धेरै पटक सोधेको क्वेसन हो इक्जाममा, अथवा अहिलेसम्म 20 कोग्नोसीबाट 22-23 चोटि सोधिसकेको छ टिमुरको साइन्टिफिक नेम। टिमुरबाट अरू केही सोध्दैन, साइन्टिफिक नेम अफ टिमुर भनेर सोध्छ। धतुरा, धतुरालाई अर्को टर्ममा सिनोनिममा यसलाई थ्रोनेप्पल भनिन्छ। Throneapple, Throneapple is the scientific name of dhatura. यसको सरी सिनोनिम अफ धतुरा, अनि त्यसपछि साइन्टिफिक नेम चाहिँ धतुरा स्ट्रामोनियम, स्ट्रामोनियम धतुरा, धतुरा stramonium. Synonym throneapple, throneapple is the synonym of, question सोध्ने, थ्रोनेप्पल के को सिनोनिम हो भनेर सोध्छ। Throneapple is the synonym of dhatura. Vinca, भिन्काको use के हो? Vinca is use in cancer. यसको साइन्टिफिक नेम भिन्का रोजिया अथवा क्याथरान्थस रोजियस हो। मेजर चाहिँ क्याथरान्थस रोजियस अथवा भिन्का रोजिया पनि भन्छ यसलाई, क्याथरान्थस रोजियस अथवा भिन्का रोजिया। यसको युज यो चाहिँ एन्टी क्यान्सर एजेन्टको रूपमा युज हुन्छ, एन्टी क्यान्सर, क्यान्सरमा युज हुन्छ। भिन्क्रिस्टिन, भिनब्लास्टिन चाहिँ यसको केमिकल कन्स्टिट्युएन्ट हो। Vincristine, vinblastine is obtained from, vincristine र भिनब्लास्टिन भन्ने जुन केमिकल कन्स्टिट्युएन्ट छन् यिनीहरू कुन प्लान्टबाट एक्सट्र्याक्ट गरिन्छन् त? भिन्का अथवा क्याथरान्थिस रोजियस अथवा भिन्का रोजिया पनि भन्न मिल्यो। अर्को स्पेसिस हो, अर्को जिनस, अर्को स्पेसिस, अर्को साइन्टिफिक नेम अथवा अर्को त्यसको स्पेसिस भयो त्यो चाहिँ भिन्का रोजिया चाहिँ मेजर चाहिँ क्याथेरेन्थस रोजियस हो। भिन्काको युज के हो भनेर सोध्यो भने भिन्का क्यान्सरमा युज हुन्छ अथवा एज एन एन्टी क्यान्सर एजेन्टको रूपमा युज हुन्छ। Which of the following is most commonly used chemical constituent अथवा अल्कालोइड अफ भिन्का? अब भिन्कामा हामीले दुईवटा हुन्छन् भन्यौँ केमिकल कन्स्टिट्युएन्ट, एउटा चाहिँ भिन्क्रिस्टिन हो, अर्को भिनब्लास्टिन हो भने यो केमिकली अथवा क्लिनिकली अथवा मेडिकली युज बढी हुने चाहिँ कुन हो भनेर सोध्यो भने भिन्क्रिस्टिन। भिन्क्रिस्टिन चाहिँ बढी युज हुन्छ, क्लिनिकली बढी युज हुन्छ, यो याद गर्नु पर्यो। अब भिन्क्रिस्टिन र भिनब्लास्टिनमा कुन चाहिँ बढी युज हुन्छ भनेर सोध्यो भने भिन्क्रिस्टिन, क्लिनिकली बढी युज हुने चाहिँ भिन्क्रिस्टिन हो। भिन्काको अल्कालोइड भयो अथवा केमिकल कन्स्टिट्युएन्ट भयो। अब मेकानिजम अफ एक्सन के हो त भिन्क्रिस्टिनको भनेर सोधेको छ। भिन्क्रिस्टिनको मेकानिजम चाहिँ it affect the mitotic cell division by arresting metaphase. जुन हामीले सेल डिभिजनमा मेटाफेजहरू, टेलोफेजहरू के के पढेको थियौँ नि, एनाफेजहरू होइन हो। हुन त त्यो जुन छ प्लान्टमा पनि हुन्छ अथवा यतापट्टि एनिमल सेलमा पनि हुन्छ। अब माइटोटिक सेल डिभिजन जुन छ त्यसको मेटाफेजलाई एरेस्ट गरिदिन्छ। अब क्यान्सर भनेको के हो? सेलहरू बढ्नु हो, ब्लड सेलहरू बढ्नु हो अथवा क्यान्सर भनेको क्या के हो त? अनकन्ट्रोल्ड ग्रोथ अफ सेल हो अथवा uncontrolled development of sale हो अथवा सेलहरूको काउन्ट बढ्नु हो, ठिक छ। अब सेलहरूको काउन्ट कसरी बढ्छ त? त्यही सेल डिभिजनको फेजेसहरूबाट, जुन माइटोटिक सेल डिभिजन हुन्छ त्यो अनुसारले सेलको काउन्ट बढ्दै जाने हो भने अब माइटोटिक सेल डिभिजनमा जुन मेटाफेज भन्ने हुन्छ, जुनमा चाहिँ सेल डिभिजन हुन्छ, त्यसलाई चाहिँ एरेस्ट गरिदियो भने अथवा त्यसलाई चाहिँ रोकिदियो भने त्यो कन्डिसनमा अब सेलको डिभिजन हुने भएन अथवा सेलहरूको काउन्ट बढ्ने भएन। एर्सागुम्बा, एर्सागुम्बाको साइन्टिफिक नेम कोर्डिसेप्स सिनेन्सिस। यसको साइन्टिफिक नेम कोर्डिसेप्स सिनेन्सिस हो। Yarsagumba is aphrodisiac in nature. Aphrodisiac भनेको के हो भने जुन मेलमा स्पेसली मेलमा चाहिँ इरेक्सन हुन्छ अथवा इरेक्टाइल फङ्सन हुन्छ होइन, पेनिसको इरेक्टाइल फङ्सन जुन हुन्छ हो त्यसलाई चाहिँ बढाइदिन्छ। अथवा त्यो इरेक्सन नआउनु भनेको के हो त? इरेक्सन नआउनु भनेको लस अफ लिबिडो पनि भन्छ त्यसलाई होइन, अथवा इम्पोर्टेन्स पनि भन्छ। इम्पोर्टेन्स अथवा लस अफ लिबिडो भएको कन्डिसनमा हामीले यार्सागुम्बा अथवा कोर्डिसेप्स सिनेन्सिस दियौँ भने त्यसले एप्रोडायसिकको रूपमा काम गर्छ अथवा इरेक्टाइल फङ्सन बढाइदिन्छ। क्यानाबिस, क्यानाबिसको scientific name Cannabis sativa, Cannabis sativa. अब क्यानाबिस सेटिभा अथवा यसमा क्यानाबिनोइड्स अथवा क्यानाबिनोइड्स अथवा क्यानाबिनोइडल अथवा ओइल होइन, त्यस्तो केमिकल कन्स्टिट्युन्टहरू हुन्छ। अब क्यानाबिनोइड्सहरूले स्पेसली सिएनएस सप्रेसन पनि गरिदिन्छ अथवा युफोरिक कन्डिसनमा पनि पुर्याइदिन्छ। युफोरिक भनेको एक्साइटमेन्ट बढाउनु होइन, अथवा यिनीहरूले कन्स्टिपेसनहरू गराउने भएको भएर यिनीहरूलाई एन्टिइमेटिकको रूपमा पनि युज गर्न मिल्छ, एज वेल एज एन्टिडायरियलको रूपमा युज गर्न नि मिल्छ क्यानाबिजहरूलाई। अब हामीले यति प्लान्टहरू पढ्यौँ भने इक्जामको लागि पुग्छ। अब यति जे जे कुराहरू इक्जाममा सोधेको छ, सोधिराख्ने कुराहरू त हामीले पढ्यौँ प्लान्टबाट भने अब तपाईँहरूले नोटमा अथवा नोट के पाउनुहुन्छ त? यो जति प्लान्ट छ यहाँ होइन, यो प्लान्टहरूको बायोलोजिकल सोर्स र केमिकल कन्स्टिट्युएन्ट र युज, यो तिनवटा कुरा म पठाइदिन्छु नोटमा होइन। अब त्यो कुराहरू चाहिँ सार्न चाहिँ पर्यो तपाईँहरूले, ठिक छ, सार्न चाहिँ पर्यो। तर इक्जाम पोइन्टको लागि चाहिँ जति कुराहरू हामीले पढेका छौँ त्यति कुरा नै इनफ हुन्छ। र प्लान्टबाट किनभने दुईवटा तिनवटा दुईवटा तिनवटा क्वेसनहरू आइरहन्छ। ल अर्को plant derivative anti cancer drug. Plant derivative anti cancer drug के के हुन् त? भिनक्रिस्टिन अघि भनिहाल्यौँ। भिनक्रिस्टिन भिन्काबाट निकालिन्छ, भिनब्लास्टिन भिन्काबाट एक्सट्र्याक्ट गरिन्छ। ट्याक्जोलहरूको युज हुने प्लान्ट सोर्सबाट युज हुने ट्याक्जोल भन्ने मेडिसिन चाहिँ ट्याक्सस बकटा र ट्याक्सस वालिचियानाबाट एक्सट्र्याक्ट गरिन्छ। त्यो तपाईँहरूलाई थाहा छँदैछ होला। ट्याक्जोल, ट्याक्सस बकटा र ट्याक्सस वालिचियाना, टिएसिसियुएस लेख्न नि मिल्छ है, टिएसिसियुएस लेख्न नि मिल्छ, टिएक्सयुएस लेख्न नि मिल्छ। ट्याक्सस बकटा र ट्याक्सस वालिचियानाबाट एक्सट्र्याक्ट गरिएको हो। यो पनि एन्टी क्यान्सर मेडिसिन नै हो। त्यस्तै अर्को नेक्स्ट वान इपिपोडोफाइरोटक्सिन। इपिपोडोफाइरोटक्सिन चाहिँ पोडोफाइलम हो, पोडोफाइलम भन्ने प्लान्टबाट निकालिन्छ। अब यो सरी यो जुन इपिपोडोफाइलोटक्सिन छ यो स्पेसली सेल ग्रोथ भइरहेको हुन्छ नि, मासु पलाइरहेको हुन्छ हाम्रो बडीमा, त्यो पनि त cell growth a type of cancer नै हो त्यो पनि होइन। ट्युमरहरू पलाएको हुन्छ। ट्युमरहरू भनेको नि क्यान्सर नै हो भनेपछि हो त्यो ट्युमरहरू हाम्रो बडीको विभिन्न पार्टमा, जस्तै एचपिभी को इन्फेक्सनको कारणले, होइन, इन्फेक्सनको कारणले जेनाइटल अर्गानहरूमा, स्पेसली फिमेल्सहरूमा, फिमेल्सको जेनाइटल अर्गानहरूमा चाहिँ ग्रोथ भइरहेको हुन्छ, मासुहरू पलाइरहेको हुन्छ अथवा ट्युमरहरू ग्रोथ भइरहेको हुन्छ। हो, त्योहरू कम गर्नको लागि इपिपोडोफाइलोटक्सिनहरू युज हुन्छ। अथवा जस्तै वाट्सहरू हुन्छ नि, मुसाहरू एकदम ठुल्ठुलो मुसाहरू पलाइरहेको हुन्छ, हो तिनीहरू कम गर्नको लागि पनि एपिपोडोफाइलोटक्सिनहरू युज भइरहेको हुन्छ। यो क्वेसन यसरी सोधेको छ, all of the following plant derivative anti cancer, all of the following are plant derivative anti cancer drugs except। सबै प्लान्ट डेरिभेटिभ एन्टी क्यान्सर ड्रगहरू हुन्, एक्सेप्ट कुन चाहिँ होइन? ल हेर्नु त्यहाँनिर क्वेसन कुन चाहिँ होइन भनेर सोधेको छ। भिन्क्रिस्टिन हो, प्लान्ट डेरिभेटिभ हो। मेथोट्रेक्सेट प्लान्ट डेरिभेटिभ होइन। ट्याक्जोल, मेथोट्रेक्सेट भनेको केमिकल हो, केमिकल मेडिसिन हो। फोलेट एन्टागोनिस्ट अथवा एन्टिफोलेट ड्रग भन्छ। यिनीहरूले चाहिँ फोलिक एसिडको डिफिसियन्सी गराइदिन्छ हाम्रो बडीमा, होइन। अनि मेथोट्रेक्सेट भनेको वाइडली युज हुने ड्रग हो। As an anti cancer चाहिँ वाइडली युज हुने मेथोट्रेक्सेट केमिकल हो, मेथोट्रेक्सेट भन्ने मेडिसिन। अब मेथोट्रेक्सेट को मिसयुजको कारणले यो 2009देखि, अब पछिको रिपोर्ट आएको छैन, अब 2029मा आउँछ, होइन। 10 वर्षको ड्युरेसनमा 2009देखि 2019सम्मको ड्युरेसनमा वर्ल्ड वाइड यसको मिसयुज भनेको प्रोपर युज नभएको, प्रोपर युज नभएको भन्नुको मतलब यसलाई अब ओडी खानुपर्ने ठाउँमा कसैले बिडी खाएको अथवा दुई टाइम खाएको भन्ने कन्डिसनमा, अथवा जति डोज एडजस्टमेन्ट गर्नु पर्थ्यो अथवा जति डोजमा खानु पर्थ्यो त्यति डोजमा नखाएर बढी डोजमा खाएको कन्डिसनमा 24 जनाको डेथ भएको थियो रिपोर्ट अनुसार, होइन। अब अरू त कति भयो भयो होला, हो यसको रिपोर्ट अनुसार त्यति पेसेन्टको, त्यति मान्छेको चाहिँ डेथ भइरहेको थियो। स्पेसली यो एन्टी क्यान्सर मेडिसिनहरू अथवा कुनै डेन्जरस मेडिसिनहरू हुन्छन् अथवा त्यो मेडिसिनहरूको चाहिँ यसरी रिपोर्ट निकालिरहेको हुन्छ बुलेटिनहरूले। त्यो चाहिँ हेरिराख्नुपर्छ टाइम टाइममा बुलेटिनहरू आएको बेलामा, जुन डिडिएले ड्रग बुलेटिन पब्लिस गर्छ डिडिएले, हो त्यो चाहिँ लिइराख्नुपर्छ, जुन वेबसाइटहरूमा नि एभाइलेबल हुन्छ। ल, Different system of medicine in Nepal। नेपालमा अब मेडिसिन सिस्टमहरू के के थिए, के के छन्? एलोप्याथिक मेडिसिन अथवा modern medicine। This is conventional system of medicine practice worldwide। ल, कन्भेन्सनल मेडिसिन कुन हो भनेर एक्जाममा क्वेसन सोध्छ। कन्भेन्सनल मेडिसिन कुन हो त, अथवा मोडर्न मेडिसिन कुन हो, अथवा कुन प्लान्टबाट, कुन चाहिँ प्लान्ट डेरिभेटिभ हो अथवा कुन चाहिँ एलोप्याथिक हो, होइन, यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ। कन्भेन्सनल सिस्टम अफ मेडिसिन भनेको एलोप्याथिक सिस्टम हो। कन्भेन्सनल सिस्टम अफ मेडिसिन भनेको एलोप्याथिक हो कि अथवा आयुर्वेदिक हो कि युनानी हो अथवा होमियोप्याथिक हो भनेर क्वेसन सोधेको छ। ल लेख्नु, क्वेसन लेख्नु पहिला। कन्भेन्सनल सिस्टम अफ मेडिसिन कुन हो भनेर क्वेसन सोध्छ। आयुर्वेदिक, आयुर्वेदिक भनेको सबैभन्दा पुरानो। कन्भेन्सनल सिस्टम अफ मेडिसिन कुन हो भनेर सोध्यो भने आन्सर के लगाउनु पर्यो त? एलोप्याथिक। यो क्वेसन सोधेको छ। अथवा कुनै यहाँनिर सिस्टम अफ मेडिसिनको नाम नदिएर यसको सट्टामा केही आयुर्वेदिक मेडिसिनहरू, केही होमियोप्याथिक मेडिसिनहरू त्यसरी पनि दिन सक्ला, तर इक्जाममा सोद्धाखेरि बढी जसो यही नै अप्सन गरेर सोधेको छ है, याद गरिराख्नु होला। It focuses on the diagnosing disease using modern science, laboratory test and imaging भनेको एक्सरेहरू। Treats them mainly with drug, surgery and other intervention. अब यो सिस्टममा चाहिँ के हुन्छ अथवा यसलाई वेस्टर्न सिस्टम अथवा मोडर्न सिस्टम अफ मेडिसिन पनि भनिन्छ। अब यो सिस्टम अफ मेडिसिनमा यो साइन्सले चाहिँ, यो सिस्टमले चाहिँ डिजिजहरूको डायग्नोसिस गर्ने, तिनीहरूको ल्याबोरेटरी टेस्टहरू गर्ने अथवा तिनीहरूको एक्सरे अथवा भिडियो एक्सरे अथवा युएसजीहरू हुन्छ होइन, त्योबाट फाइन्ड आउट गर्ने, अनि त्यसपछि औषधि अथवा सर्जरी, मेडिसिन अथवा सर्जरी युज गरेर त्यो डिजिजको ट्रिटमेन्ट गराउन हेल्प गर्छ यो साइन्समा अथवा यो सिस्टम अफ मेडिसिनमा। प्र्याक्टिसनर डक्टर अथवा यसमा प्रिस्क्रिप्सन लेख्न मिल्ने कसले हो त भनेर सोद्धा बुझ्नु पर्यो। प्र्याक्टिसनर भनेको त्यही नै हो। अब त्यो सिस्टम अफ मेडिसिनमा कसले ह्यान्डल गरेको हुन्छ? MBBS, MD or equivalent degree, nurses and allied health professional. Allied health भनेको ल्याबोरेटरी टेक्निसियनहरू, फार्मासिस्टहरू, फार्मेसी टेक्निसियनहरू होइन, यिनीहरू चाहिँ एलाइड हेल्थमा परे अथवा रेडियोलोजिस्टहरू होइन, अनि त्यसपछि नर्सेस भइहाल्यो, अनि त्यसपछि अरू चाहिँ एमडी अथवा एमएस अथवा बिडिएस अथवा एमडिएस हो, यिनीहरू चाहिँ प्र्याक्टिसनर परे। Institution: government and private hospitals, clinics and primary health care centers, पिएचसीहरू अथवा क्लिनिकहरू अथवा कुनै हस्पिटल, प्राइभेट अथवा गभर्मेन्टल हस्पिटलहरू। Regulation: Nepal Medical Council regulates medical practice. अब रेगुलेसन कसले गर्छ? एनएमसीले गर्छ, त्यो ठिक छ। Examples of treatment: antibiotic for infection, chemotherapy for cancer, insulin for diabetes, surgical intervention. यिनीहरू चाहिँ इक्जाम्पल परे मोडर्न सिस्टम अफ मेडिसिनका अथवा एलोप्याथिक सिस्टम अफ मेडिसिनको। योबाट सोधिराख्ने क्वेसन चाहिँ यो हो। Ayurveda description: ancient Indian system of medicine based on the balancing the three doshas. तिनवटा दोसास के के हुन्? अब आयुर्वेदिक सिस्टममा तिनवटा दोसास पढ्नुपर्छ हामीले। यसलाई Indian system of medicine अथवा एन्सियन्ट भनेको एकदम पुर्ख्यौली अथवा पुर्खाहरूले चाहिँ चलाएको सिस्टम भन्न खोजे, पुरानो सिस्टम अफ मेडिसिन जसमा चाहिँ तिनवटा दोसासको ब्यालेन्स हुनुपर्छ, जस्तै वात, पित्त, कफ। It emphasize prevention, lifestyle, diet and herbal treatment. यसले सकभरसम्म डिजिज हुनै नदिने अथवा प्रिभेन्सन गराउन खोज्ने अथवा लाइफस्टाइल मोडिफिकेसन गर्ने, चेन्जेस गर्ने, डाइटहरू कन्ट्रोल गर्ने अथवा ब्यालेन्स डाइट खाने, अनि त्यसपछि हर्बल ट्रिटमेन्ट भनेको प्लान्ट सोर्सेसबाट आएको मेडिसिनहरू, हर्बल ड्रग्सहरू चाहिँ दिने गर्छ। प्र्याक्टिसनर को हुन्छ? आयुर्वेदिक डक्टर अथवा BAMS, Bachelor of Ayurvedic Medicine and Surgery. Institutions: Ayurvedic hospital, डिस्पेन्सरिजहरू, dispensary भनेको आयुर्वेदिक फार्मेसीहरू भन्न खोजेको, clinics। Regulation: Department of Ayurveda, Ministry of Health and Population. जुन मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनमा तिनवटा डिपार्टमेन्ट छ, थाहा होला तपाईँहरूलाई। नेपालको एमओएसपी, मिनिस्ट्री अफ हेल्थ पपुलेसनमा तिनवटा डिपार्टमेन्ट छ। एउटा चाहिँ Department of Health Services, Department of Health Services भनेको डिओएचएस, अनि अर्को department Department of Drug Administration, DDA, अनि त्यसपछि next one Department of Ayurveda. स्वास्थ्य मन्त्रालयको अथवा एमओएसपीको, डिपार्टमेन्ट्स अफ एमओएसपी लेख्नु, Ministry of Health and Population. Ministry of Health and पपुलेसनमा total तिनवटा डिपार्टमेन्ट छ। तिनवटा के के हो त भनेर पनि सोध्छ अथवा कुन चाहिँ होइन भनेर सोध्छ। Department of Ayurveda.
यो तिनवटा डिपार्टमेन्ट हो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनमा, याद गरेर राख्नु होला। यसको रेगुलेसन चाहिँ अथवा आयुर्वेदिक सिस्टम अफ मेडिसिनको रेगुलेसन चाहिँ डिपार्टमेन्ट अफ आयुर्वेदाले गर्छ। Key treatment herbal medicine, panchakarma therapies अथवा त्यो भनेको detoxification, dietary adjustment, yoga and meditation, यिनीहरू चाहिँ यो आयुर्वेदिक सिस्टमको ट्रिटमेन्टभित्र पर्ने गर्छ। ट्रिटमेन्टभित्र हर्ब्सहरू के के हुन्, जस्तै अश्वगन्धा, तुलसी, टर्मेरिक अथवा निम, यो इक्जाम्पल भयो। जस्तै माथि हामीले एन्टिबायोटिक भनेको थियौँ एलोप्याथिकको इक्जाम्पल, अथवा एन्टी क्यान्सर मेडिसिन अथवा एन्टिनियोप्लास्टिक अथवा केमोथेरापी भनेको थियौँ होइन। भने अब हर्ब्सहरूमा त के पर्ने भयो त? निमहरू, अश्वगन्धा, टर्मेरिक, अनि त्यसपछि तुलसी होइन, यार्सागुम्बा, अरू जे जे पढेको थियौँ माथि त्यो सबै हर्ब्सहरू भयो। अर्को homeopathy, Founded by Samuel Hahnemann, it uses highly diluted natural substances to stimulate the body's self healing. अब यसले चाहिँ जुन हाम्रो नेचुरल सिस्टमबाट आएको सब्सटान्सेसहरू हुन्छन् तिनीहरू युज गर्छ र त्यसले हाम्रो बडीलाई के गरिदिन्छ भने हाम्रो बडीको जुन इम्युन सिस्टम हुन्छ त्यसलाई स्टिमुलेट गरेको हुन्छ, अथवा हाम्रो बडीमा कुनै डिजिज भयो भने चाहिँ यसले त्यो डिजिजलाई चाहिँ ट्रिटमेन्ट, मतलब त्यो डिजिजलाई चाहिँ कम गर्न हाम्रो बडीमा इम्युनिटी पावर बढाइदिन्छ, अथवा त्यो डिजिज हुन नदिनुको लागि चाहिँ के हुन पर्थ्यो हाम्रो बडीमा, अथवा त्यो डिजिज के भएर भएको हो त्यो नहुनको लागि चाहिँ त्यसको सिस्टम चाहिँ अथवा त्यसको एन्टागोनिस्टिक एक्सन देखाउने चाहिँ के के केमिकल पाइन्छ हाम्रो बडीमा, त्यसको सिक्रेसन बढाइदिन्छ, केमिकल मेडिएटरहरूको सिक्रेसन बढाइदिन्छ। त्यही भएर यसलाई लाइक क्योर्स लाइक जस्तो कुराहरू पनि भन्छ। भनेको कस्तो भने जस्तै मलाई ज्वरो आएको छ भने ज्वरो आएको ट्रिटमेन्ट गर्नको लागि उसले ज्वरो बढाउने औषध दिन्छ र ज्वरो बढाउने औषध दिएपछि मेरो बडीले त्यो ज्वरोलाई कम गर्न खोज्छ, त्योपछि हाम्रो बडी अथवा जुन बिरामी छ उसलाई चाहिँ सजिलो फिल हुन्छ। Practitioner homeopathic doctor, Bachelor of Homeopathic Medicine and Surgery, Institution Homeopathic and Clinic and Hospital, Regulation Homeopathic Council of Nepal. Key principle like cures like, त्यही मैले अघि भनेको लाइक क्योर्स लाइक भनेको जुन कुराले डिजिज गराउने हो अथवा जुन कुराले हाम्रो बडीमा अप्ठ्यारो गराउने हो त्यही कुराको कन्सन्ट्रेसन अथवा लेभल चाहिँ बढाइदिन्छ। Common treatment remedies for chronic condition like allergies, asthma अथवा डाइजेस्टिभ डिसअर्डर। अर्को ट्रेडिसनल अथवा indigenous system of medicine. Nepal's many ethnic communities, Tamang, Sherpa, Gurung, Tharu, etc., with their own traditional healing practices. अब पहिला पहिला चाहिँ अब त्यस्तो हस्पिटलहरू स्पेसली गाउँघरतिर होइन, रुरल एरियामा चाहिँ हस्पिटलहरू त्यति एभाइलेबल थिएन। अब अहिले त धेरै ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्रहरू अथवा स्वास्थ्य चौकीहरू अथवा आधारभूत स्वास्थ्य क्लिनिकहरू त्यसरी आइसकेको छ, अथवा प्राइभेट फार्मेसीहरू, प्राइभेट क्लिनिकहरू पनि लगभग धेरै ठाउँ पुगेको कन्डिसन छ। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने त्यो थिएन होइन। त्यो नहुँदाखेरि चाहिँ उनीहरूले अथवा नेपालीहरूले, नेपाली मान्छेहरूले चाहिँ आफ्नो के थियो त ट्रिटमेन्टको लागि अब त्यसलाई आफ्नो जुन घरमा अथवा आफ्नो त्यो के भन्छ यतापट्टि होइन जङ्गलहरूतिर पाउने जडीबुटीहरूलाई चाहिँ त्यसरी दिन्थ्यो, अथवा आफ्नो कुन सिस्टम अथवा कुन हिसाबले त्यो ठिक हुन्छ त्यसरी दिन्थ्यो। हो तिनीहरू भनेको चाहिँ traditional system of medicine. Practices uses of herbal remedies, spiritual अथवा मसाज अथवा bone setting and shamanistic healing.
Practitioner, local healers, shamans अथवा झाँक्रीहरू, झाँक्री धामी भन्थ्यो नि पहिला पहिला, होइन? हो, त्यो चाहिँ। रेगुलेसन मोस्टली इन्फर्मल, यसले चाहिँ अब एक्ज्याक्टली ट्रिटमेन्ट गर्न सक्दैन। Some integration with community health programs. Purpose: commonly used for minor illness, mental health and cultural rituals. Unani system of medicine. Description: originating from Greece and developed in the Islamic world, it focuses on balancing the four humors: blood, phlegm, yellow bile, and black bile. यसले चारवटा, अब यो थाहा पाउनु पर्यो, यो जुन हाइलाइट गरेको छ यो थाहा पाइराख्नु पर्यो। जुन चारवटा ह्युमर ब्यालेन्स हुन्छ अथवा ब्यालेन्स गराउन खोज्छ युनानी सिस्टम अफ मेडिसिनले, हो त्यो चारवटा ह्युमर्सहरू के के हो हाम्रो बडीको भनेर सोध्छ। ब्लड, फ्लेगम, येलो बाइल र ब्ल्याक बाइल, यो चारवटा याद गर्नु पर्यो। चारवटा ह्युमर जसलाई चाहिँ, जुन ह्युमरहरूलाई चाहिँ ब्यालेन्स गराउन खोज्छ युनानी सिस्टम अफ मेडिसिनले। नेक्स्ट वान, प्र्याक्टिसनर को थियो? युनानी डक्टरहरू, इन्स्टिट्युट, सम प्राइभेट क्लिनिक अथवा कम्युनिटी हेल्थ सेन्टर। अब यिनीहरू रेयरली देखिने कुराहरू हुन्। Regulation: Minister of Health via Traditional Medicine Department. Key treatment: herbal medicine, dietary guideline अथवा dietary regulation and lifestyle advice. Naturopathy focuses on natural healing methods like hydrotherapy, fasting, diet therapy, sun exposure and exercise. अब यसले नेचुरली हामीले कसरी, नेचुरोप्याथीले अब नेचुरली कसरी हिलिङ हुनसक्छ अथवा कुनै केमिकल हर्ब्सहरू युज नगरिकन कसरी युज गर्न सक्छौँ त हामी त्यो अथवा त्यो डिजिजलाई चाहिँ कसरी नहुन दिन सक्छौँ त भनेर हेर्छ। Practitioner: naturopathic doctor, institute: limited, mainly private clinics. Principles: body self healing, prevention and holistic care हो। अर्को इन्टिग्रेटेड मेडिसिन अथवा complementary and alternative medicine. Many health care center in Nepal are now integrating Ayurveda, homeopathy and modern medicine to offer holistic care. Goal: to provide prevention, sorry, preventive care, chronic disease management अथवा वेलनेस सर्भिसेस। एलोप्याथिक ट्रिटमेन्ट र आयुर्वेदिक सिस्टमहरू दुइटैले, दुइटै आयुर्वेदिक थेरापीहरू अथवा त्यो हस्पिटलहरूले इन्टिग्रेटेड सिस्टम अफ मेडिसिनको डिपार्टमेन्ट बनाएको हुन्छ। र यति हो हाम्रो फार्माकोग्नोसी। फार्माकोग्नोसी यति पढ्यो भने पुग्छ क्लियरली। अब यसमा माथि जुन यो प्लान्टको छ, प्लान्टहरूमा चाहिँ हामीले यसमा के के डिटेल्सहरू छ, डिटेल्सहरू थपिदिन्छु मैले, है त। ल, अब फेरि जोइन हुनु एकछिनमा।